त्रिपुरान्तकारी भानो शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, यहाँहरूलाई श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तोता वैकुण्ठ शरण खतिवडा सदा जस्तै नयाँ एपिसोड लिएर आइरहेको छु। गत भिडियोमा मैले कुन कामबाट निरन्तर आम्दानी हुन्छ त्यस सन्दर्भको भिडियो मैले यहाँहरूलाई प्रस्तुत गरिरहेको छु। अब आज म कहिले धन आगमन हुन्छ, कुन दिन धन आउँछ, कसैको व्यापारमा लगानी गरेको पैसा नआइरहेको हुन्छ, कसैले कसैलाई सापटी दिएको पैसा रोकिरहेको हुन्छ, नदिरहेको हुन्छ, कसैलाई कसैको तनखा अथवा तलब रोकिरहेको हुन्छ, नआइरहेको हुन्छ। हरेक समयमा हामीलाई एउटा न एउटा समस्या पर्छ। धन यस्तो चिज हो, जीवनसँग अनिवार्य वस्तु हो। यदि त्यो धन प्राप्त हुन सकेन, आएन भनेदेखि हाम्रो दैनिक जीवन, व्यापारिक जीवन अथवा आर्थिक स्थिति अत्यन्त खराब हुन पुग्छ। अतएव धन आउने दिन कस्तो हुन्छ, कुन दिनमा चाहिँ धन आउँछ, के गरेर कुन दिनमा धन आउँछ, त्यस विषयमा म यहाँहरूलाई अत्यन्तै सटिक प्रमाणित भिडियो प्रस्तुत गर्न गइरहेको छु। कहिले धन आउँछ, यसको शीर्षक यही नै हो। यहाँलाई जानकारी गराउँ, हाम्रो राशि कुण्डली अर्थात् जन्म कुण्डली मध्येमा जुन चाहिँ बलवान छ त्यसलाई लिनुहोस्। लग्न अथवा राशि कुण्डलीबाट दोस्रो तथा एकादश भावलाई धन लाभको भाव भनिन्छ, धन आउने भाव भनिन्छ। वर्तमान समयमा तपाईको जन्म कुण्डलीमा होइन, वर्तमान समयमा आजको कुण्डलीमा, अहिले चलिरहेको कुण्डलीमा यो अवस्थामा यदि तपाईको लग्नदेखि दोस्रो अथवा 11, राशिदेखि दोस्रो अथवा 11, दोस्रो स्थानमा कुन अङ्क छ, 11औं भावमा कुन अङ्क छ, जुनसुकै अङ्क भए तापनि तपाईको आफ्नो राशिबाट केही गर्नु परेन। लग्न अथवा राशिबाट दोस्रो र 11औं स्थानमा जुन ग्रहले भ्रमण गरिरहेको छ, जुन ग्रहको गोचर चलिरहेको छ, पहिलीबाट जान्नुहोस् त्यो ग्रहको नक्षत्र कुन हो। त्यति चाहिँ यहाँहरूले थाहा पाउनुपर्छ। ज्योतिष भइसकेपछि कुन ग्रहको नक्षत्र के हुन्छ त्यो त थाहा पाउनुपर्छ। यदि तपाईलाई थाहा पनि छैन भने म कहिले यस सन्दर्भको भिडियो पनि म दिनेछु, तर कुन नक्षत्र हो, कुन ग्रहको कुन नक्षत्र हो भन्ने कुरा चाहिँ हामी ज्योतिष हेर्नेवाला व्यक्तिले अवश्यमेव जान्नुपर्ने हुन्छ। अब लग्न वा राशिबाट दोस्रो स्थानमा जुन ग्रहको गोचर चलिरहेको छ त्यस ग्रहको नक्षत्र जुन छ त्यही नक्षत्रमा यदि चन्द्रमा पुगेका छन् भनेदेखि त्यस्तो अवस्थामा त्यो दिनमा अवश्यमेव तपाईहरूलाई धन आम्दानी हुन्छ, धनको प्राप्ति हुन्छ, रोकिरहेको धन आउँछ, व्यापारमा काहीँ लगानी गइरहेको छ आउँछ, उठौती नभइरहेको छ उठ्छ, कसैले लगेको छ त्यो दिन ल्याउँछ, त्यस्तो अवस्था हुन्छ। यति कुरा बुझिसकेपछि म त्यहाँ तपाईहरूलाई उदाहरण दिन्छु। 2081 साल 12 महिना 25 गते, आज 26 गते भयो, हिजोको मात्रै कुण्डली म तपाईलाई दिन गइरहेको छु। मेष लग्नको कुण्डली हो। मेष लग्नको कुण्डलीमा दोस्रो स्थानमा बृहस्पति छन्, तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यस्तै 11 भावमा, एकादश भावमा शनि, शुक्र र बुध छन्। अब जान्नुपर्छ दोस्रो भावमा बृहस्पति छन् भने बृहस्पतिको नक्षत्र कुन कुन हो भन्दाखेरि बृहस्पतिको नक्षत्र पुनर्वसु नक्षत्र, विशाखा नक्षत्र, पूर्वभाद्रपदा नक्षत्र। त्यो द्वितीय भावमा बृहस्पतिले गोचर गरुन्जेलीमा चन्द्रमाले पनि त्यहाँ गोचर गरे भने, अर्थात् पुनर्वसु नक्षत्रमा चन्द्रमा छन् भने विशाखा नक्षत्रमा चन्द्रमा छन् भने, पूर्व भाद्रपदा नक्षत्रमा चन्द्रमा छन् भने अवश्यमेव धनको लाभ हुन्छ। अब त्यहाँ अर्को ग्रह कुन छ एकादश भावमा तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, त्यहाँ शनि बसेका छन्। शनिको नक्षत्र कुन हो? तिष्य, अनुराधा, उत्तर भाद्रपदा। तीनमध्ये अहिले कुन ग्रह चलिरहेको छ त त्यहाँ भन्दाखेरि कुन नक्षत्र चलिरहेको छ त? शनि कुन नक्षत्रमा छन्? यदि तिष्यमा छन् भनेदेखि तिष्यमा चन्द्रमा पुगेको बेला, यदि शनि चाहिँ तपाईँको अनुराधामा पुगेका छन् भने चन्द्रमाले अनुराधामा परिभ्रमण गरेको बेलामा, यदि उत्तर भाद्रमा शनि पुगेका छन् भने चन्द्रमा पनि उत्तर भाद्रपदामा परिभ्रमण गरेको दिनमा तपाईलाई धन आम्दानी अवश्यमेव हुन्छ। अब अर्को पनि उदाहरण हेर्नुहोस्। शुक्र पनि एकादश भावमा छन्। शुक्रको नक्षत्र कुन कुन हो? भरणी नक्षत्र, पूर्व फाल्गुनी नक्षत्र, पूर्वाषाढा नक्षत्र। अब शुक्रले भरणी, पूर्व फाल्गुनी र पूर्वाषाढा मध्येमा कुन चाहिँ नक्षत्रमा परिभ्रमण गरिरहेका छन् त्यही नक्षत्रमा चन्द्रमा पुगे भनेदेखि त्यो दिन पनि तपाईलाई धनको आम्दानी हुन्छ। अब उदाहरणको लागि हिजोको कुण्डली तपाईँ लिनुहोस्, 2081 साल 12 महिना 25 गतेको कुण्डली लिनुहोस्। एकादश स्थानमा बुध छन्। बुधको नक्षत्र कुन कुन हो? अश्लेषा नक्षत्र, ज्येष्ठा नक्षत्र, रेवती नक्षत्र। यस्ता प्रकारले अश्लेषा, ज्येष्ठा र रेवती नक्षत्र मध्येमा चन्द्रमा अश्लेषा नक्षत्रमा पुगेको दिनमा हिजो कुनै एकजना व्यक्ति अर्थात् यो कुण्डलीका व्यक्तिलाई धन लाभ प्राप्त। उदाहरण यही हो। त्यसकारण चन्द्रमाले एक दिनमा एक नक्षत्रमा परिभ्रमण गर्छन्, घुम्दै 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 एकादश र द्वितीय भावमा बसेका ग्रहका नक्षत्रमा चन्द्रमा पुगेका दिन अवश्यमेव धन आउँछ। यसलाई तपाईँले प्र्याक्टिकल गर्नुहोस्। 100मा 100% यो कुण्डली, यो अहिले भनेको कुरालाई तपाईँ लागू गर्नुहोस्, प्र्याक्टिकल गर्नुहोस्, हो कि होइन रहेछ। पहिले तपाईँ चाहिँ राशि कुण्डली अथवा जन्म कुण्डली बनाउनुहोस्। द्वितीय स्थान र एकादश स्थानमा कुन ग्रह बसेका छन् त्यो हेर्नुहोस् र तिनका नक्षत्रमा चन्द्रमा पुगेका दिनमा धन आउँछ कि आउँदैन तपाईँ परीक्षण गर्नुहोस्। 100% यसको उत्तर आउँछ। मैले यहाँहरूलाई आज धन आउने दिनको बारेमा जानकारी गराएँ। यति भन्दै मेरा बाणीलाई यहीँ विश्राम गर्छु। यसलाई लाइक, सब्सक्राइब अवश्य गर्नुहोला, सेयर गरिदिनु होला भन्दै मेरा बाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राधे।